चाहिँ आज छोटो यात्राको लागि भच्चेक जाँदैछौँ र हाम्रो त्यहाँ चाहिँ छोटो सानो काम परेकोले हामी आज भच्चेकको यात्रा गर्दैछौँ।
ल चरा उही दसैँ आयो।
बब्बाल चाहिँ छ त। हेलो, हजुर, म यता भच्चेकतिर चाहिँ।
चिसो पार्टी। आजको दसैँ।
माउन्टेन ड्यू।
ड्यू।
यो चाहिँ रह्यो भच्चेक बजार। कति सुन्दर छ यहाँको ठाउँ, रहनसहन। तपाईँहरू पनि आउन नभुल्नुहोला। अत्यन्तै रमणीय ठाउँ रहेको छ भच्चेक बजार र यहाँबाट तपाईँले धेरै राम्रा दृश्यहरू देख्न सक्नुहुन्छ र यहाँको हावापानी एकदम राम्रो छ। एकचोटि अवश्य भिजिट गर्न आउनुहोला।
म त त्यस्तो मोटो होला जस्तो लागेको थियो नि त, फोटोमा त मोटो पो देख्दो रहेछ नि त्यो।
तपाईँ?
मोटो हुनुहुन्छ नि।
यतापट्टि हो गौडा, तर देखिँदैन।
यहाँबाट यो जम्मै हिमाल देखिन्छ, भरिपूर्ण सबै।
देखिन्छ नि, यहाँ तिनवटा हिमाल देखिन्छ।
गएर यहाँ नजिकै देखिन्छ।
नजिकै देखिन्छ।
के के हिमाल देख्छ? गणेश,
मनासलु।
मनासलु हो, हुन त मनासलु कुन चाहिँ हो भन्ने कुरा हो। मलाई पनि अलिकति यो हिसाब भन्दा चाहिँ मनासलु भन्छ नि यो डल्लोलाई।
डल्लै देख्छ।
अर्को एउटा हिमचुली र गणेश देख्छ।
गणेश त पक्का देख्छ।
गणेश र
गणेश त देख्छ। एउटा गौतम मात्रै देख्दैन।
सिरान डाँडा त यार।
यो के हो नि यो?
यो के हो गुम्बा?
गाडी यतै साइड लाएर।
हामी चाहिँ अहिले सिरान डाँडा आइपुगेका छौँ र यहाँ देखिरहनु भएको छ, एउटा गुम्बा रहेको छ र अत्यन्त रमणीय ठाउँ रहेको छ। यहाँबाट अत्यन्त राम्रो दृश्यहरू देख्न सकिन्छ र हामी चाहिँ अब गाडीलाई यहीँ रोकेर चाहिँ हामी जङ्गलतर्फ लाग्नेछौँ।
खुर्सानी पिरो भनेपछि त गुल के अरे रातो रातो काला कस्तो मिठो हुन्छ नि।
ल ठिक छ।
रातो काला मिठो हुन्छ।
सम्झे त्यही हो।
ए, चटपट त रेडी नै भएर हुन्छ नि।
भएछ, नुन पनि।
होइन?
त्यो बोतलले जिम्नास्टिक हान्नु है फेरि।
पड्यात्तै गरे यार त्यहाँ। कस्तो भयो जुत्ता।
हामी चाहिँ अहिले सिरान डाँडाबाट माथि जङ्गलतिर जाँदैछौँ, जहाँ चाहिँ पिकनिक स्पोट रहेको छ।
रमाइलो हुन्छ कि यस्तो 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 ठाउँमा थोरै यसरी घुम्न सधैँ कहाँ पाइन्छ यसरी घुम्न।
लेखेको छ है यो त है।
हजुर।
लेखेको छ रहेछ।
अँ, लेकै जस्तै हो नि। अझ तपाईँको लाप्राक हिउँ परेको बेला जानुपर्छ, यति रमाइलो हुन्छ। जानुपर्छ त्यो बेला, लाप्राक हिउँ परेको बेला, दसैँ पछाडि हिउँ पर्छ, यस्तो रमाइलो हुन्छ हिउँ खेल्न। फेरि शनिबार बाहेक अरू छुट्टी हुन्न ल, अरू दिन त्यही झ्याउ छ फेरि।
कि त अब सबैजनाले मिल्यो भने हो।
चियाबारी हो।
चियाबारीमा हो चियाबारीमा।
खै, यही हो? ओहो, कति राम्रो या। अँ।
ल है, दसैँ आयो।
अबि खतरा आयो, खतरा ल दसैँ।
ए यो क्वालिटीको ध्यान दिएन कि के दिएन, पानी त्यसलाई भार बनाएर सुकाउने, धुवा लाग्ने, चिया खाँदाखेरि गनाउने, धुवा गनाउने अथवा घाम गनाउने त्यस्तो भयो।
विष्णु दाई हाम्रो भच्चेको लोकल बासिन्दा चियापत्तीको बारेमा केही कुराहरू भनिराख्नु भएको छ।
प्रशोधनको लागि चाहिँ यसको उपयुक्त यहाँको चाहिँ त्यसलाई के भनौँ,
अलिकति उपयुक्तै भएन, त्यही हो, त्यति भनेपछि बुझ्यो।
भएन, त्यति मात्रै हो।
हजुर
तर इलामतिर बस्ने मान्छे यहाँ घुम्न आएको छ, यहाँको र उहाँको हाइट एउटै छ, समान छ, तर यो क्वालिटी एउटै हुन्छ उनीहरूले भन्दै गर्दा यहाँको हामी किसानहरूले चाहिँ यसको चाहिँ क्वालिटी दिन सकिएन।
हजुर, दिन सकिएन।
प्रशोधनको आविष्कार भयो।
दुश्मनलाई, राक्षसलाई होइन, त्यसपछि अनि यहाँ सुन्नु है, अनि त्यसपछि
अनि यिनको सुन्नु न भाइ, बाबु सुन्नु न, उनको जोक सुन्नु न, हाँस्ने बेलामा कतिखेर भयो मलाई भन्नुहोस् है।
अनि यहाँ सुन्नु, अनि काली मैले भन्छु काली माता यहाँ सुन्नु
होइन।
हाँस्ने बेला कति बेला हुन्छ मलाई भन्नुहोस् है।
है,
भाइ पाउनु त
रमाइलो हुन्छ नि हेर्न। ले
काली माता रिसाएको रे, शिवजीलाई ठगाउन गएको रे, काली माताले रिसालाई चालु गर्दै गएको है।
रिसाएको
अनि अब कालीको रिस थाम्न पर्यो भनेर शिवजी लम्पसार परेर सुत्यो अरे क्या।
के बनाइदियो होला फेरि शिवजीले?
यहाँ सुन्नु न, यहाँ सुन्नु नि पहिला। अनि शिवजी लम्पसार परेर सुत्यो अरे, काली माता गर्दै गएर शिवजीको छातीमा ठ्याक्क टेकेछ अरे है। उठ्ने हुँदा शिवजीले काली तिम्रो मैले देखेँ नि भन्यो अरे। शिवजीले चाहिँ त्यो भनेर क्या काली माताले चाहिँ मैले त पेन्टी लाउँछु भनेछ अरे क्या, जिब्रो निकालेछ अरे है। ला भनेर जिब्रो निकालेर आँखा ठुल्ठुलो पारेर शिवजीले त्यसो भनेको। त्यहाँबाट त अनि के भयो त भन्दाखेरि त अनि पेन्टी लाउनै बिर्सेछ अनि जिब्रो निकालेको तस्बिर ठ्याक्क फोटोमा आयो अरे। ल हाँस अब।
कालो जिब्रो हो। अनि यस्तो भन्छ अरे एउटा कुरो,
ल भनौँ भनौँ।
एउटा छोरी बिहा गर्नै मान्ने अरे, आमाले बिहा गरेर पठाए अरे, बिहा गरेर पठाए अरे। बुढाले सकेसम्म।
हाम्रो विष्णु दाईले धेरै नै रमाइलो गरिरहनु भएको छ यहाँ।
अब तारिदिइहाल्यो नि, फोन गर्दा लाग्दैन भनेर। खैरेनी एउटा फोन गरेँ भनेको खैरेनी चोकमा त लाग्यो लागेन।
आमै जुगाले खाएको छ यार।
हजुर,
मलाई तार जस्तो पनि होइन।
मैले मेरो भाइ भनेको किनभने मेरो तल्लो स्तरको ऊ भनेर भने होइन, मैले आत्मैदेखि पाएर मेरो भाइ भने।
मैले बुझेँ, स्तर त मेरो माथि होला।
लक्ष्मणजीलाई लक्ष्मण सर छ।
यहाँ सुन, स्तर त मेरो माथि होला, तर चाहिँ साथीभाइमा त म जुनियर हो नि त।
हो एकदम होइन, जुनियर होइन, साथीभाइले उमेरले होला, उमेरले होला।
उमेरले त उमेरले त हो, उमेरले त छ नि।
हामी छजनाको समूहमा पनि म सबभन्दा जेठो दाइ
तर
हो
गुरुजी भन्नु नपाए फेरि अहिले गुरु आइसक्यो, मेरो दाइ भन्नु पर्यो।
फेरि
6 जना 5 जना होला नि, 5 जना।
हजुर
मलाई हेरेर
पाँचजना, उहाँ दाइलाई समेत गने मैले छजना।
यो चिया कसरी खाने दाइ?
त झिकिन्छ।
बाबु यस्तो हुन्छ, चिया भनेको एउटा तिन पाते हुन्छ, चार पातेमा चियाको काम गर्दैन।
हजुर हजुर,
तर यसको कहिले मेरो भाइ भन्छु, कहिले तिमीलाई, तिमी सधैँ भाइ हुन्छौ विष्णु दाईको लागि।
कसम से वाह क्या बात, क्या बात।
वाह
चिया गजबको बात।
अनि
रमाइलो भयो हाम्रो यात्रा।
दुई प्याकमा टार्दिने मान्छेहरू
सामान हामीले खरिद गरी राखिरहेछौँ र्याकमा, तिमी भाइ भुलिरहेछौ तिन प्याक तिम्रो सी प्याकमा हो।
झ्यापमा झ्यापमा
ब्याटन तिमीले गाउँछौ भने सक्छौ भने आऊ, सक्दैनौ भने तिमी आबु खैरेनी सर्लक्क हो जाऊ।
रम्की
तिमी आऊ, तिमी आऊ, आबु तिमी आऊ।
म त आउँछु, सँगै जान्छु, के भनौ र मैले दुई प्याक मात्रै खाइरहेको छु। विष्णु भाइले अहिले
खाएको छैन मैले धेरै।
अहिले हो यो चाहिँ मिल्यो है, तर हेमभाइले एक प्याक खायो भने चाहिँ नभन है।
मिल्यो।
यहाँ आबु खैरेनीबाट अहिलेसम्म कुरो गराउने कति प्याक खाएको छु, मेरो बेइज्जत गर्नु।
हामी
छ। त्यो त मैले पनि त
तिमीले कति प्याक खाछौ भाइ, तिमीले नभुल हो। अनि मात्र उहाँदेखि हिँडेपछि जानकारी भएको छ दुई फुल खाएको रहेछौ, दुई फुल।
दुई फुल।
अब तिमीले खान्छौ भने साथी मेरो भाइ मेरो हजुर लक्ष्मणजीलाई तामाङ मात्रै हो, बाहुन एउटा छैन।
ती मामी ती मगर मामी भन्नु
बिन दाइ निक्लिएको क्या यसो हल्का यस्तो भेट हुने कहिले हो होइन, पछि थाहै छैन।
हजुर हजुर ठिक छ। त्यही त
रमाइलो गर्नु
अँ
पाउँदाखेरि हामीसित चित्त नबुझेको कुरा गर्नु हुँदैन,
मनले मात्रै हान्यो त्यस्तै
हो नि त।
चित्त नबुझेको छ।
होइन, तपाईँहरू त मैले एकदम विश्वास गरेको मान्छे हो, माया गर्नुहुन्छ मलाई। त्यो अस्ति आउने घामले मलाई साह्रै हेला गर्यो यार, रेकर्डै गरिदिनु भयो क्या तपाईँले।
अँ
रोक्नु भए कसो हुन्थ्यो होला हजुर।
भचेक भन्ने डाँडामा हो,
हाई कृष्ण दाई,
भचेक डाँडामा
बिन दाईको मुस्कान राम्रो,
मुस्कानै राम्रो छ।
ए एकदम राम्रो। मेरो कस्तो छ हौ?
बिर्सने ए एकदम राम्रो, बिर्सनै नसक्ने।
अब भर्खर फर्किन लाग्यो मेरो राजा। चढ्दैन एक बोतल खाऊ
कति खान्छौ तिमीले?
ल
एक बोतल खाऊ, सक्छौ भने आऊ फेरि, नभए भन्छ मलाई फिर्ता गर।
खाऊ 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 भचेक खाऊ।
हो
खाएको रहेछौँ हामीले दुई बोतल, बस्छौँ जान्छौँ हामी, अडिन्छौँ कालिका होटल।
कविता कविता त भन्नु
मेरै मात्रै आयो त हौ।
म चाहिँ घर फर्किरहन्छु, तिमी आबु
के हो?
बिन दाई
फेरि जाऊ। ब्याटन मेरो भाइलाई होइन, कहिले कहिले कस्तो हुन्छ भने यताउता ब्याटन भन्नु पर्दाखेरि
जस्तो कथाले लाग्छ त्यस्तै गर्ने। मैले भन्छु सुन है, तिमी खायो एक बोतल रुस्लान, तिमी खायो एक बोतल बुस्लान, मैले गफ दिएँ सोल्टी मेरो चुस्लान।
खतरा कविता।
सुन्नु यता
के आइछ
मसँग तोरी नखेल भाइ कहिले नि जुहारी जाने हो अब फेरि नि एउटा
यहाँ विष्णुले चाहिँ मलाई डुबाउँछ सानो।
भेट जाने हो, भेट जाने हो।
गीत गाउन त तिमीले सक्दैनौ, गीत गाउनलाई ईश्वर भाग्दैनौ, गाइन्छौ बेसनै गीत आउँछ होला, दुईसा जामला एक दिन म आउँछु।
यो चाहिँ ठिक कहाँनिर हो?
आज मेरो तयार हजुर केही
नभए माया भेट जानु पर्ने यार।
कसम से
छ त्यही भएर एकपटक दिन्छ।
होइन अनि के हो?
कसम से
आएसी।
परेसी।
हेम भाइ रमाउनु जहाँ हुनुहुन्छ तहाँ।
वाहा।
भच्चे बजारमा छन् त विष्णु दाइ यहाँ।
वाहा।
प्याटर्न खेल्ने प्याटर्न।
वाह वाह वाह।
प्याटर्न सक्दैन तपाईँसँग यार।
ढिलो ढिलो लानु चाल दाजु, म के भनौँ, ढिलो ढिलो लानु दाजु, म के भनौँ।
वाह वाह।
छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने कानुनलाई मानौँ।
वाह वाह। वाह वाह।
वाह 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 वाह।
विष्णु भचेको लोकल मान्छेलाई हामीले जित्न सकिन्न नि त।
सकिन्न सकिन्न।
गीतै गीतमा भन्नु हेम भाइ, साथ दिन्छ विष्णु भाइ।
कस्तो राम्रो सिन आएको है अगाडि।
सिन मात्र राम्रो होइन, विष्णु दाईको रूप होइन, सिन मात्र राम्रो होइन, विष्णु दाईको रूप।
हो।
यो ठाउँमा आएपछि मस्किन्छौ तिमी खुब खुब। Do you understand? मेरो हेम भाइ, मेरो इन्जिनियर साहब हुनुहुन्छ, मेरो दुईजना भाइहरू हुनुहुन्छ, ज्योति विकास ब्याङ्क अथवा उहाँका चाहिँ ऊ
We know about that.
We know about.